नमस्कार दर्शकवृन्द, म विश्व लिम्बू। अभिनेता पल शाहले तनहुँ जिल्ला अदालतबाट सफाई पाएका छन्। अभिनेता पल शाहका शुभचिन्तकहरूका लागि यो निकै खुसीको खबर हो। अब बाँकी प्रक्रिया के हुन्छ यो सन्दर्भमा हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अघि आज सफाई पाइसकेपछिको अवस्थामा तनहुँ जिल्ला अदालत आसपासको अवस्था अथवा त्यस क्षेत्रको अवस्था के कस्तो देखिएको थियो, त्यहाँ केन्द्र मोसन पिक्चर्सका CEO Arvind Limbu Pomo लगायत धेरै साथीहरू पुग्नु भएको थियो। उहाँहरूको हामी त्यहाँ प्रतिक्रिया बुझ्छौँ, के कस्तो अवस्था देखिएको थियो, उहाँहरूले अभिनेता पल शाहलाई भेट्नु भयो कि भएन, यो सन्दर्भमा छोटो जानकारी लिनेछौँ। त्यस पश्चात हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग कुराकानी गर्नेछौँ। अरविन्दजी, जस्तो आज अभिनेता पल शाहले जिल्ला अदालत तनहुँबाट सफाई पाउनु भएको भन्ने खबर हामीले भर्खरै सुन्यौँ, यो विषयमा थप तपाईँसँग भएको केही जानकारीहरू गराइदिनुहोस् न।
हजुर, यो चाहिँ जुन आज न्युज आएको थियो त्यो एकदमै सही न्युज हो होइन।
हजुर हजुर
यहाँ विगत एक वर्ष अगाडिदेखि उहाँनिर जुन तनहुँ कारागारमा रहनु भएको थियो, आजबाट चाहिँ तनहुँ कारागारबाट चाहिँ उहाँले पूर्ण रूपमा चाहिँ सफाइ पाउनु भएको छ होइन।
हजुर हजुर
अब कतिपयले चाहिँ अब जुन आजको सफाइलाई चाहिँ पूर्ण रूपमा निस्किनु भयो भनेर चाहिँ सोचिराख्नु भयो होला, तर उहाँ निस्किनु चाहिँ भएको होइन। तर यहाँको जुन केस थियो तनहुँको, यहाँबाट चाहिँ पूर्ण सफाइ पाउनु भएको हो उहाँले।
हजुर
अब बाँकी चाहिँ जुन नवलपुरबाट जुन आदेश जारी भएको थियो त्यसको विरुद्धमा उहाँले उता उच्चमा उयो केस गर्नुभएको छ, निवेदन हाल्नु भएको छ।
हजुर
त्यसको चाहिँ अब बिस्तारै त्यसपछि मात्र उहाँको फैसला हुन्छ। अन्तिम उहाँको त्यहाँबाट यदि बदर भयो भने चाहिँ उहाँ पूर्ण रूपमा निस्किनुहुन्छ।
हजुर। त्यहाँ अभिनेता पल शाहलाई भेट्नुभयो त्यो फैसला आइसकेपछि तपाईँहरूले?
भेट्नुभन्दा पनि यस्तो भयो, ट्याक्क उहाँ निस्किनु भयो, अब भेट्ने माहौलै भएन।
हजुर
हामी सबै एकदम खुसियालीमा थियौँ आफू आफू होइन, पुरा बोकाबोक पुरा एउटा जुन हुटिङ लगाएर बसिरहेको थियौँ होइन।
हजुर
टक्क ल्याउने बित्तिकै गाडीमा हालिहाल्यो, हामीले भेट्न पाएन।
हजुर।
जस हामीले चाहिँ भित्र जस अब नभए पनि बाहिरबाट हातले यसो उ गऱ्यो, ह्यान्डसेक गरियो, गाडीमा हालिहाल्यो, गाडी बाहिरबाट चाहिँ हामीले यसो ह्यान्डसेक गर्नु पायौँ, हाई गर्नु पायौँ।
ए हजुर हजुर।
अनि त्यसपछि अनि त्यही हो, अब उता भोलि भेट्नु भन्ने कुरा भयो, अनि भिड थियो, त्यो भेट्न चाहिँ पाएन। झ्यालबाट सबै यसो हातले टच गरेर पुरै ह्यान्डसेक गरियो मजाले।
ए हात मिलाउनु भयो तपाईँहरूले होइन?
एकदम एकदम एकदम।
भनेपछि त्यहाँको माहौल, त्यहाँ कति साथीहरू पुग्नु भएको थियो अथवा अरू कोही उहाँका शुभचिन्तकहरू पनि आउनु भएको थियो कि के थियो त्यहाँ?
त्यहाँ चाहिँ एकदमै काठमाडौँबाट चाहिँ उहाँको नजिकका साथीभाइहरू, इष्टमित्रहरू सबैजना आउनु भएको थियो। पत्रकार मित्रहरू पनि एकजना काठमाडौँबाटै आउनु भएको थियो होइन।
हजुर
अनि उहाँको जुन आफन्तहरू अनि उता पोखराबाट विभिन्न ठाउँबाट आउनु भएको थियो र स्थानीय त्यहाँका केही दर्शकहरू पनि भनौँ न उहाँलाई माया गर्नुहुने सम्पूर्ण दर्शक दिउँसैबाट आएर उहाँनिर पर्खिराख्नु भएको थियो। हामी 8 बजी मात्र सफाइ हुने अरे, ल 8 बजी हामी खाना खाएर आउने भनेर कतिजना फर्किनु भयो होइन।
हजुर
तर त्योभन्दा अलि 8 बजीभन्दा अगाडि नै उ भएकोले गर्दाखेरि जस त्यहाँ राम्रै एउटा जम्मा थियो भनौँ न, भिड निकै थियो। स्थानीयदेखि लिएर अरू बाहिरबाट आएका साथीहरू सबै नाराबाजी गरेर जस एकदम फाल्टै खालको त्यहाँनिर उत्साह थियो भनौँ न।
हजुर हजुर। हुन्छ अरविन्दजी, यो जानकारी यहाँले गराइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो केन्द्र मोसन पिक्चर्सका CEO Arvind Limbu. उहाँले जानकारी गराउनु भए अनुसार पल शाहको मुहारमा निकै खुसी झल्किएको थियो आजको फैसला पश्चात। यद्यपि उहाँहरूले नजिकबाट भेट्ने मौका पाउनु भएन र भोलि उहाँहरूको भेट्ने कार्यक्रम तय भएको छ। केन्द्र मोसन पिक्चर्स मार्फत चाहिँ अभिनेता पल शाहले धेरै म्युजिक भिडियोहरू पनि खेल्नु भएको थियो र आगामी दिनमा पनि उहाँहरूको प्रोजेक्टहरू पाइपलाइनमा पेन्डिङमै रहेका छन्। यो कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब भने हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग मुद्दाको बाँकी प्रक्रिया के हुन्छ, किनभने नवलपुर जिल्ला अदालतको जुन फैसला छ त्यस सन्दर्भमा उहाँ उच्च अदालत पुग्नु भएको छ, त्यसको प्रक्रिया अझै पनि बाँकी छ। उहाँ कहिलेसम्ममा रिहा हुन सक्ने सम्भावना छ, यो सन्दर्भमा उहाँसँग हामी केही जिज्ञासाहरू राख्नेछौँ। अब म स्वागत गर्न चाहन्छु अधिवक्ता यज्ञमणि न्यौपानेलाई। यज्ञमणि सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जुन आज तनहुँ जिल्ला अदालतबाट सफाईको फैसला आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो चाहिँ पल शाहको मुद्दामा संलग्न भएका मिसिल संलग्न दशी प्रमाणहरूको सही मूल्याङ्कन गर्दाखेरि अदालत जुन निष्कर्षमा पुगेको छ त्यो न्यायको कक्षीमा सफाई दिएको अवस्था छ।
हजुर हजुर।
यो भनेको कानुनको सही व्याख्या भएको अवस्था देखिन्छ।
यज्ञ सरले सुरुवाती दिनदेखि नै, यानि कि डे वानदेखि नै भन्दै आउनुभएको थियो कि भोलिको दिनमा जुन आरोप लागेको छ त्यो आरोपहरू पुष्टि गर्ने प्रमाण या दशी जुट्न सक्दैन, त्यसकारण अभिनेता पल शाह छुट्छन् भनेर तपाईँले भन्दै आउनुभएको थियो। त्यो अन्तत पुरा भएको छ। यसमा तपाईँ के सकारात्मक तवरले खुसी व्यक्त गर्नुहुन्छ अथवा तपाईँ हर्षित हुनुहुन्छ अथवा के हो अवस्था?
होइन, सकारात्मक, खुसी, हर्षित भन्ने यी छुट्टै पाटाका कुरा भए।
हजुर हजुर
मैले भनेको डे वानदेखिको कुरा के हो भने हाम्रो एउटा जुरिस्प्रुडेन्स, हाम्रो एउटा विधिशास्त्र छ।
हजुर
त्यो विधिशास्त्रले एउटा यस्ता किसिमका मुद्दाहरूलाई हेर्ने एउटा पेरिमिटर निर्धारण गरेको हुन्छ के।
हजुर हजुर
त्यो पेरिमिटरभित्र राख्दाखेरि यस्ता कसुरहरू स्थापित हुने कि नहुने भन्ने पनि हाम्रो एउटा चाहिँ ल्याब छ।
हजुर
हो, त्यो ल्याबको कसीभित्र राखेर हेर्दाखेरि मेरो आजसम्मको अनुभव, सम्मानित सर्वोच्च अदालतका व्याख्या, स्थापित नजिर र अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि यस्तो किसिमको वारदात नै स्थापित नहुने विषयमा कोही पनि व्यक्तिलाई फौजदारी मुद्दामा जसमध्ये पनि चाहिँ करणी, जबरजस्ती करणी जस्तो सङ्गीन अपराधमा कसुरदार ठहर गर्न सकिने अवस्था थिएन।
हजुर
त्यही कुरा मैले भन्दै आएको थिएँ। तथापि कतिपय सञ्चार माध्यम साथीहरूले के भन्नुहुन्थ्यो भने अधिवक्ताज्यू तपाईँले भनेको कुरा मिलेन भन्ने हुन्थ्यो।
हजुर
तर के हो भने समय अन्तरालमा अदालतले व्याख्या गर्यो, यो सही अदालतमा व्याख्या गर्दाखेरि अभिनेता पल शाहले सफाइ पाउनुभयो, त्यो एउटा खुसीको कुरा मान्नुपर्छ।
हजुर। जस्तै अब एउटै यो जुन मुद्दा छ, हुन त फरक फरक ठाउँमा घटित भएका ती वारदातहरूको कुरा छ। यद्यपि जस्तो नवलपरासीमा त 2.5 वर्षको जुन सजायको फैसला भएको छ नि, अब के हुन्छ यो एउटै प्रकृतिको घटनामा दुईटा जिल्ला अदालतको फरक फरक खालको चाहिँ नि फैसला आएको छ, यसलाई कसरी लिन सकिन्छ?
त्यो नवलपुर जिल्ला अदालतको फैसला हुँदैका दिनमा मैले भनेको थिएँ कि त्यो कानुनका मान्य सिद्धान्त विपरीतको फैसला आएको हो।
हजुर
त्यसमा चाहिँ रेपको दुरुत्साहन प्रकृतिको कुनै मुद्दा उठान भएको पनि होइन, अनुसन्धान भएको पनि होइन, प्रमाणदर्शी सङ्कलन भएको पनि होइन।
हजुर हजुर
त्यसो भएकाले त्यो 2.5 वर्ष फैसला जुन गरियो त्यो चाहिँ कानुनको एकदमै त्रुटिपूर्ण फैसला हो।
हजुर
त्यस उपरमा अभिनेता पल शाहका तर्फबाट उच्च अदालत पोखरामा मुद्दा विचाराधीन छ।
हजुर
त्यो मुद्दामा पल शाहले छिटै नै त्यो मुद्दाबाट पनि चाहिँ सफाइ प्राप्त गर्ने पर्याप्त आधार अवस्था देखिन्छन्।
हजुर। भनेपछि अब अभिनेता पल शाह धेरै लामो समय जेल बस्नु पर्दैन भन्ने तपाईँको सङ्केत हो?
मैले हिजोदेखि के भनेको थिएँ भने यो मुद्दालाई अलि छिटो छरितो रूपमा अगाडि बढाउनु पर्छ, छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्छ, किनभने यो मुद्दामा रहेका दशी प्रमाणहरूले वारदात स्थापित गर्दैन, त्यसका लागि अदालत प्रशासनलाई घचघच्याउनु पर्छ, यो कुरामा लाग्नुहोस् साथीहरू भनेर पनि मैले भनेको थिएँ। यो उच्च अदालतमा रहेको मुद्दालाई पनि अलिकति हामीले छिटो छरितो रूपमा चाहिँ इजलास समक्ष पेश गर्यौँ भने यसमा चाहिँ कुनै अरू अवस्थाको या 2.5 वर्ष कैद भएको अवस्था स्थापित हुने नदेखिएको हुँदाखेरि अभिनेता पल शाह छिटै नै बाहिर आउने अवस्था म देख्छु।
हजुर। जस्तो अब यो तनहुँ जिल्ला अदालतको जुन फैसला आएको छ, त्यो फैसलाले अब उच्च अदालत पोखराको फैसलामा के कति प्रभाव पार्न सक्ने सम्भावना छ सर?
सामान्यतया कानुनको व्याख्यामा इन्डिभिजुअल दुईटा अदालतमा चढेका मुद्दाहरूलाई छुट्टा छुट्टै दशी प्रमाण र छुट्टा छुट्टै अवस्थाको रूपमा हेरिने हुँदा चाहिँ हाम्रो चाहिँ शास्त्रीय दृष्टिकोणबाट चाहिँ यसको चाहिँ खास असर हुँदैन र हुनु हुँदैन भन्ने व्याख्या गर्न सकिन्छ। तथापि एउटै प्रकृतिको अपराध वारदात भनिएको विषय, एउटै व्यक्तिहरूको संलग्नता, एकै किसिमको बयान, एकै खालका दशी प्रमाणहरू भएको हुँदाखेरि यो चाहिँ त्यो मुद्दामा लाई पनि केही न केही मार्गदर्शन हुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर। जस्तो यज्ञमणि सर, अब यो कतिपयले नयाँ सरकारको जुन गठनसँग पनि यसको संयोग छ भनेर जोडिरहेका छन्, त्यसमा तपाईँले त्यस्तो संयोग देख्नुहुन्छ? नयाँ सरकार गठन हुनु र जस्तो सन्दीप लामिछाने पनि एउटा अहिले जुन अवस्थामा उनले रिहाई सर्टन पिरियडको लागि भए पनि उनले पाएका छन्, धरौटीमा रिहा भएका छन्, र यता पल शाहको सन्दर्भमा पनि अदालतबाट एउटा सकारात्मक फैसला आएको छ, यसलाई संयोगको रूपमा मात्रै लिन सकिन्छ कि यसभित्र केही साँच्चै कतिपय मानिसले आकलन गरेको जस्तो अथवा शङ्का गरेको, संशय व्यक्त गरेको जस्तो केही त्यस्ता तथ्यगत कुराहरू हुन सक्लान्?
गृहमन्त्री रवि लामिछानेको नियुक्ति पश्चात सन्दीप लामिछाने थुनामुक्त हुनु अनि कानुन मन्त्रीको नियुक्ति भएकै दिन चाहिँ पल शाह पनि छुट्नु एउटा व्यक्तिका लागि चाहिँ मानिसहरूले भन्ने एउटा कुरा भयो।
हजुर
तर यसमा अदालतमाथि यस्ता कुराले कार्यपालिकाले हस्तक्षेप गर्दैन र यो विषय एउटा चाहिँ संयोग मात्रै मान्नुपर्छ। हेर्नुहोस् है, अब यो विषयमा त्यस्ता ती सांयोगिक कुराले आधार लिएको अवस्था होइन र त्यो हुनु पनि हुँदैन।
हजुर
हो चाहिँ के भन्दाखेरि यो पल शाहको मुद्दा र सन्दीप लामिछानेको मुद्दामा वारदात स्थापित हुँदैन थियो। घटनास्थल प्रकृति मुचुल्काले वारदात स्थापित गर्ने कुनै अवस्था थिएन। शरीर परीक्षण रिपोर्टले हाइमन रेप्चरदेखि बाहेक अरू कुनै पनि कुरा इन्डिकेट गर्दैन थियो। हाइमन रेप्चर हुने पचासौँ कारणहरू हुने र रेप मात्रै नहुने अवस्था हुन्थ्यो र देख्ने चाहिँ चस्मदित गवाहका व्यक्तिहरूले पनि यहाँ कुनै रेपको गुन्जाइस भएको छैन भन्ने कुरा भनिराखेका अवस्था थिए।
हजुर हजुर
त्यसो भएका कारण यी र यससँग सम्बन्धित सम्पूर्ण कुराहरूका कारणले गर्दाखेरि पल शाहलाई हाम्रो विधिशास्त्र र हाम्रो अदालतले एउटा अवलम्बन गर्ने कार्यविधि हुन्छ।
हजुर हजुर
अदालतले आफ्नो कार्यविधिका आधारमा निजहरूले सफाइ पाएको अवस्था हो। यसमा कसैको चाहिँ इन्फ्लुएन्सका आधारमा मुद्दा इन्साफ पनि हुँदैन। स्वतन्त्र न्यायपालिकाले आफ्नो अस्तित्व कायम राखेरै फैसला गर्ने भएकाले त्यो स्वतन्त्र न्यायपालिकाले आफ्नो अस्तित्व चाहिँ देखाएको मात्रै हो। यहाँभन्दा धेरै हामीले आशंका गर्नु पर्दैन विश्वजी।
हजुर। यज्ञमणि सर, अब अन्तिम प्रश्न चाहिँ अभिनेता पल शाहका जति पनि शुभचिन्तक छन् पक्कै पनि उनीहरू खुसी छन् यो अवस्थामा यो फैसलालाई लिएर। यद्यपि अब कतिपयलाई चाहिँ यो पनि भ्रम होला कि अब सफाइ पाइसके अब त छुट्लान् भन्ने खालको भ्रम पनि होला, अब तर त्यो अवस्था त फेरि पनि रहेन होइन?
होइन, दुईटा अवस्था छन्। एक त अब अहिले तत्काल पल शाह बाहिर निस्केर आउने अवस्था छैन, किनभने उच्च अदालतमा विचार दिन्छ, सम्भवतः त्यो मुद्दा पनि सफाइ पाउनु पर्याप्त आधार कारण छ, पल शाह छिटै बाहिर रिहा हुने अवस्था छ।
हजुर
दोस्रो कुरो के छ भने अब अहिले चाहिँ सरकारी वकिलले आज फैसला हुने बित्तिकै उच्च अदालतमा अपिल गर्ने भन्ने कुरा सरकारी वकिलहरूको उद्घोष छ।
हजुर
त्यसो हुनाले राज्य पक्षद्वारा उच्च अदालतमा पनि जिल्ला अदालतले गरेको फैसला चित्त बुझेन भनेर जाने अवस्था पनि देखिएको छ।
हजुर
तथापि सरकारी वकिल उच्च अदालतमा पुनरावेदन गर्न गएकै आधार कारणले गर्दा छुट्न चाहिँ पछि रोकिने अवस्था हुँदैन।
हजुर
तर अहिले नै पूर्ण रूपमा पल शाह अब निर्दोषै भइसक्छन् भन्ने अवस्था चाहिँ होइन। उच्च अदालतले फैसलालाई फेरि पुनर्मूल्याङ्कन गर्ने अवस्था छ।
हजुर।
तथापि उच्च अदालतले यसको पुनर्मूल्याङ्कन गर्दाखेरि पनि जिल्ला अदालतको फैसलाभन्दा फरक फैसला आउँछ भन्ने मलाई लाग्दैन। त्यसैले केही समय चाहिँ रोकिनु पर्ने अवस्था भए पनि छिटै नै पल शाह पनि बाहिर आउने अवस्था चाहिँ छ।
टेन्टेटिभ कुनै तपाईँ टाइमिङ यति लाग्ला भन्ने केही तपाईँले भन्नुहुन्छ उहाँका शुभचिन्तक शुभेच्छुकहरूलाई?
तत्काल एक महिनाभित्र या 1.5 महिनाभित्र पल शाहलाई उच्च अदालतको मुद्दा फैसलाको अवस्थामा पुगेन भने प्रस्तुत अहिलेको तनहुँ जिल्ला अदालतको मुद्दामा सरकारी वकिलले उच्च अदालतमा पुनरावेदन गर्छन्।
हजुर
यदि पल शाह उप उच्च अदालतमा पुनरावेदन दर्ता भएर रह्यो भने यो चाहिँ आज सफाइ पाएको मुद्दामा त्यो मुद्दा नवलपुर जिल्ला अदालतको मुद्दा लगाउमा रहने भएकाले
हजुर
चाहिँ केही समय लाग्न सक्ने अवस्था हुन्छ त्यसको चाहिँ प्रक्रियागत रूपमा। त्यसैले 1-1.5 महिनाभित्र पल शाह बाहिर निस्किन सकेनन् भने अरू लगभग 3-3.5 महिना जति चाहिँ फेरि समय लिन सक्ने अवस्था हुन्छ।
हजुर। हुन्छ, निकै नै महत्त्वपूर्ण विषयमा यहाँले जानकारी गराइदिनु भयो यज्ञमणि सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद विश्वजी।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता यज्ञमणि न्यौपाने, जसले अभिनेता पल शाहको मुद्दाको सन्दर्भमा सुरुवाती दिनदेखि नै आफ्नो विचारहरू राख्दै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो कि दशी प्रमाणका आधारमा यो वारदात स्थापित हुने सम्भावना छैन, त्यसकारण पल शाहले सफाई पाउँछन्। उहाँको डे 1, डे 2, डे 3 र आजको दिनसम्मको पनि कुरा एउटै नै रहेको छ र उहाँले बार बार एउटा कुरामा जोड दिँदै आउनुभएको थियो। अभिनेता पल शाहले पाएको सफाईको सन्दर्भमा यहाँको केही टिप्पणी छ भने कमेन्ट बक्स यहाँहरूको लागि खुल्ला छ। हवस् त, आजको लागि धन्यवाद, नमस्कार।